मीन राशिका लागि सन् 2026 कस्तो छ त, कस्तो हुनुपर्छ त, कस्तो देखिन्छ त, ग्रह गोचरले के भन्छ त, सबै बताउन आइपुगेको छु। आज पुरा एक वर्षको वार्षिक राशिफल लिएर आएको छु। तपाईको राशि मीन हो या तपाईको जन्म मीन राशिमा भएको हो भनेदेखि आजको भिडियो तपाईको लागि विशेष छ है, किनकि यही 2082 साल पौष 17 गते बिहिबारका दिनबाट प्रारम्भ हुन लागेको अंग्रेजी नयाँ वर्ष सन् 2026 को वार्षिक भविष्यफल बोकेर आएको छु कि तपाईको जिन्दगीको अबको एक वर्ष कसरी बित्दैछ, यो वर्ष स्वदेशमा रहँदा कस्तो, विदेशमा रहँदा कस्तो, के काममा कति मुनाफा, भाग्यको कति साथ सपोर्ट, कुन ग्रह कहाँ बसेर तपाईलाई के कस्तो फल प्रदान गर्दैछन्, सबै डिटेलमा चर्चा गर्न आइपुगेको छु। भिडियोको अन्तमा एउटा विशेष उपाय पनि जाहेर गर्नेछु, भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिला त अंग्रेजी नयाँ वर्ष सन् 2026 सबै मीन राशिका लागि हार्दिक अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईका हरेक दुःख खुसीमा परिणत भएर जाओस्, तपाईका हरेक दुःखहरू खुसीमा परिणत हुन्, सुख बनुन्, हैन? तपाईका हरेक प्रयासहरू सार्थक रहून्। कुलदेव, इष्टदेव, पितृदेव तथा आराध्य देवको आशीर्वाद र अनुकम्पा तपाईलाई मिलिरहोस्। धेरै धेरै शुभकामना छ सन् 2026 को। 12 राशि मध्येको अन्तिम राशि मीन राशिको अंग्रेजी वर्ष सन् 2026 को वार्षिक राशिफल प्रारम्भ गर्ने अनुमति चाहन्छु। मीन राशिको राशि स्वामी बृहस्पति चतुर्थ स्थानमा विराजित छन्, छैटौँ स्थानमा केतु, फर्स्ट हाउसमा शनि, बाह्रौँ घरमा राहु गएर बसेको अवस्था छ भने दशममा सूर्य, बुध, मंगल र शुक्र विराजित छन्। यो ग्रहको अवस्था सन् 2026 को पहिलो महिना यानि कि जनवरी महिनाको ग्रहको स्थिति हो यो। अब सुरु गरौँ वार्षिक भविष्यफलको आगामी चरण। मीन राशिलाई शनिको साढे साती चलिरहेको छ अहिले, तपाईँलाई थाहै होला। साढे सातीको दोस्रो फेज हो अहिले मीन राशिलाई। सन् 2026 भरि 26 जुलाईमा शनि वक्री हुनेछन्, जहाँ छन् त्यही अवस्थामै तपाईँकै राशिमा र 5 डिसेम्बरसम्म राहुको स्थान पनि परिवर्तन हुनेवाला छैन, केतुको स्थिति पनि परिवर्तन हुनेवाला छैन। बृहस्पति भने जुनको 2 तारिकमा पञ्चममा प्रवेश गर्दैछन्। सूर्य यो 2026 कै वर्ष भनेकै सूर्यको वर्ष हो, हैन? सूर्यको आधिपत्यता रहने वर्ष हो यो, हैन? सूर्यको नेतृत्व रहन्छ यो वर्ष। 2025 मंगलको आधिपत्यता थियो, हैन? त्यो हुनाले धेरै सार समग्रमा पनि देश विदेश संसारभरि नै एक प्रकारको उतार चढाव पूर्ण रह्यो र अझै केही समय पनि बाँकी छ मैले यो भिडियो तयार गर्दै गर्दा, हैन? अब 2026 चाहिँ सूर्यको वर्ष भएको कारणले गर्दा नेम र फ्रेमसँग रिलेटेड कुराहरू, मान प्रतिष्ठासँग, पद प्रतिष्ठासँग, पदक प्रशंसासँग जोडिने वर्ष पनि हो। नेम र फ्रेमसँग रिलेटेड वर्ष मानिन्छ सूर्यको वर्ष, हैन, 2026। अब सूर्यको आधिपत्यता रहने वर्ष भयो, सूर्यको नेतृत्व रहन्छ भनिहाले। खष्टमका स्वामी सूर्य दशममा यो वर्ष अब जुन शत्रु बैरीमाथि विजय प्राप्ति हुने वर्ष पनि मान्न सकिन्छ। तपाईको कोर्ट कचहरी मुद्दा मामिला आदि थियो भने पनि विजय प्राप्ति देखिन्छ। विशेष गरी फेब्रुअरीकै 14-15 सम्मको समय विशेष गरी तपाईका लागि राम्रो देखिन्छ। वर्षको शुभारम्भमै तपाईका लागि राम्रो देखिन्छ। मध्य अप्रिलदेखि मेको मध्यसम्मको समय, हैन, जुनको 14-15 समय तपाईका लागि राम्रो देखिन्छ, हैन। सरकारी कामकाज, रोग ऋण शत्रुमाथि विजय प्राप्तिको सङ्केत देखिन्छ। खास गरी मध्य अप्रिलदेखि मध्य जुनसम्मको समय राम्रो देखिन्छ। चन्द्रमामा शनि बसेका कारण यो वर्ष मीन राशिको अलिकति ओभर थिङ्किङ चाहिँ ज्यादा हुन्छ है तपाईको, हैन। एक्लै चाहिँ तपाईँ सकेसम्म नबस्नुहोस्, हैन। नकारात्मक सोच भएका व्यक्तिसँग साथी सङ्गति पनि नबनाउनुहोस्। तपाईँले ओभर थिङ्किङ एकदम धेरै बढेर जान सक्छ, हैन। माता आमालाई कष्ट मिल्न सक्छ यो वर्ष तपाईँलाई, हैन। तपाईको मातालाई दुःख हुन सक्छ, हैन, आमालाई चिन्ता दुःख हुन सक्छ, अथवा आमाको स्वास्थ्यलाई लिएर अथवा आमाको विषयलाई लिएर तपाईलाई चिन्ता तनाव हुन सक्छ। केही न केही तपाईको आमाको स्वास्थ्यलाई लिएर पनि चिन्ता तनाव बढ्न सक्छ। तपाईलाई आलस्यता थकान बढ्न सक्छ, काम गर्न मन नलाग्न सक्छ। खास गरी तपाईको जन्मकुण्डलीमा शनि कमजोर हुँदा चाहिँ यो यसको ज्यादा प्रभाव देखिन्छ भने तपाईको जन्मकुण्डलीमा शनि मजबुत भएको अवस्था रहेछ भने चाहिँ अलिकति यो प्रभाव अलिकति डाउन, अलिकति कम देखिन सक्छ। तपाईको जन्मकुण्डलीमा शनि त्यति खराब छैन, शनि शुभ स्थानमा छ भने तपाईलाई त्यति स्ट्रेस, त्यति तनाव नहुन सक्छ, हैन, बरु ग्रो हुन सक्छ। फेरि शनि एकदम मजबुत भएर बसेको रहेछ भने यही बेलामा तपाईलाई बढी राम्रो हुन्छ फेरि, हैन। बृहस्पति चतुर्थमा बसेर दशममा र बाह्रौँमा दृष्टि राखेका छन्। सन् 2026 को जुन 2 तारिक अगाडिको समयमा तपाईको पढाइको सिलसिलामा घरदेखि टाढाको यात्रा हुन सक्छ या कुनै विषयलाई लिएर टाढाको यात्रा जोड्न सक्छ, साथीभाइसँग सम्बन्ध नातासँग जोडेर यात्रा जोड्न सक्छ, कुनै धार्मिक तीर्थव्रतको यात्रा हुन सक्छ, हैन, कुनै धार्मिक मठ मन्दिर दर्शन गरौँ, त्यस्तो पवित्र धर्मस्थलको दर्शन गरौँ भनेर यसो पारिवारिक यात्रा जोड्न सक्छ, साथीभाइसँग त्यस्तो जमघट जोडिएर यात्रा जोड्न सक्छ। तपाईलाई अब विशेष गरी व्यवस्थापन पक्ष पनि राम्रो देखिन्छ यो वर्ष। तपाईको करियरमा पनि कुनै ठुलो निर्णय हुन सक्छ, तर हतारमा चाहिँ कुनै पनि डिसिजन, कुनै पनि निर्णय नगर्नु होला है। हतारले चाहिँ तपाईलाई समस्या पार्न सक्छ। विशेष गरी सोचेर सम्झेर विचार गरेर डिसिजन गर्नुहोला। जुन महिनाको 2 तारिकमा बृहस्पति पञ्चममा प्रवेश गर्नेछन्, त्यसपछि सन्तान पक्षलाई लिएर बहुत राम्रो रहन्छ।
सन्तान सुख हैन, शिक्षा क्षेत्र, उच्च शिक्षाका लागि पनि एकदमै राम्रो देखिन्छ। पञ्चममा बृहस्पति आएपछि बृहस्पतिको दृष्टि नवम स्थानमा पर्नेछ। नवम स्थान उच्च स्थान के अरे उच्च शिक्षाको पनि मानिन्छ। एकादशमा र फर्स्ट हाउसमा पनि पर्छ दृष्टि, भनेपछि नवममा, एकादशमा र फर्स्ट हाउसमा बृहस्पतिको दृष्टि पर्छ। तपाईलाई प्र्याक्टिकल बनाउने छ यो वर्ष। तपाईको रुचि रहर विशेष गरी धर्म कर्ममा जानेछ। भाग्य पनि राम्रो रहनेछ तपाईलाई यो वर्ष हैन, किनकि पञ्चममा बसेर नवम स्थानमा भाग्यको स्थानमा दृष्टि परेपछि त राम्रो भइ नै हाल्यो। एकदम सपोर्टिभ समय देखिन्छ तपाईको लागि सन् 2026। तपाईको लागि यो वर्ष आफ्नो आइडिया, आफ्नो ठुलो सपना, महत्त्वाकांक्षा, डिजायर्सहरू हैन, तपाईको ड्रिम्सहरू, ठुला चाहनाहरू पुरा हुने वर्ष हो। केवल तपाई पछाडि नहटिकन अगाडि बढ्नुभयो, आफ्नो काम कर्ममा एफोर्ट लगाइराख्नुभयो भने वर्ष राम्रो देखिन्छ तपाईको लागि। मेहनत चाहिँ गर्नु पर्यो, तपाई अगाडि बढ्नुहोस्, यो वर्ष राम्रो नतिजा हात पर्ने समय हो। शिक्षा पढाइ लेखाइमा पनि राम्रो देखिन्छ। अप्रिलदेखि सेप्टेम्बरसम्मको समय गजबको देखिन्छ विद्यार्थी वर्गका लागि, एकदमै अनुकूल समय, लाभप्रद समय देखिन्छ तपाईको लागि। राहु बाह्रौँ घरमा भएको कारणले विदेश यात्रा हुन सक्छ यो वर्ष अझ। तर कोही कसैलाई अलिकति ध्यान दिनुपर्ने कुरा, कोही कसैले तपाईँलाई आरोप लगाउन सक्छ, तपाईँलाई गिराउन, निचा देखाउन कोसिस प्रयास कोही कसैले गर्न सक्छ। यो वर्ष सूर्यको वर्ष भएको कारणले गर्दा तपाईँका शत्रु बैरी पनि बन्छन् र शत्रु बैरी परास्त पनि हुन्छन्। त्यो हुनाले तपाईँले कहीँ कतै अपमानित महसुस गर्नुपर्ने परिस्थिति पनि निर्माण हुन सक्छ। अलिकति बोल्दा विचार गर्ने, कहाँ बोल्ने कहाँ नबोल्ने होइन भन्ने कुराहरूलाई पनि अलिकति सोच्नुपर्ने देखिन्छ। पख्नुहोस् न, बहुत महत्त्वपूर्ण कुरा जहाँ जाँदै भन्दैछु तपाईँका लागि। तपाईँको शनि फर्स्ट हाउसमा भएका कारणले तपाईँको ओभर थिङ्किङ, एन्जाइटीबाट टाढा रहनुपर्छ। मैले अघि पनि भने ओभर थिङ्किङबाट कसरी मुक्त रहने होइन भन्ने कुरामा तपाईँ एकदमै सचेत रहनुहोला यो वर्ष है। अब स्वास्थ्यको कुरा गर्नै बाँकी छ। स्वास्थ्यको कुरा गर्ने हो भनेदेखि मङ्गल ग्रह जुन कुम्भ राशिमा आउनेछन् 24 फेब्रुअरीदेखि 3 अप्रिल बिचको जुन समयमा तपाईँको रगतसँग रिलेटेड समस्या हुनसक्छ, तपाईँको दाँतसँग रिलेटेड समस्या हुनसक्छ, पेट पाचन रिलेटेड समस्याले दुःख दिन सक्छ हैन, तपाईँको छाला स्किन रिलेटेड जोड्नी, ढाड कम्मर दुख्ने समस्याले तपाईँलाई सताउन सक्छ। यो समयमा अलिकति बढी ध्यान दिनुहोला। 14-15 फेब्रुअरीदेखि 14-15 मार्चमा पनि तपाईँले आफ्नो स्वास्थ्यलाई लिएर अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। दुईवटा अवस्थाको विषयमा बताएको छु। स्वास्थ्यमा ध्यान दिनुपर्ने समय यी दुईवटा रहे। अरू स्वास्थ्यका हिसाबले अथवा अरू समय स्वास्थ्यका हिसाबले त्यति ठुलो समस्या देखिँदैन, तर शनिको साढे साती भएको कारणले अलिकति तपाईँले ध्यान चाहिँ दिनैपर्छ यो वर्ष हैन। अलिकति काम कर्ममा कटिबद्ध रहने, योग ध्यान प्राणायाम व्यायाम गर्ने, धेरै अल्छी नगर्ने, आलस्यता त्याग्ने, अलिकति सचेत चाहिँ हुनुपर्छ यो वर्ष है। करियरका दृष्टिकोणले मिन राशिले ठुलो अचिभ प्राप्त गर्न सक्छ यो वर्ष हैन। करियरमा चाहिँ राम्रो छ। आय आम्दानीको दृष्टि पनि यो वर्ष राम्रो हो मिन राशिलाई। धनलाभलाई लिएर अथवा धनलाई लिएर पनि ठुलो बडाको सङ्गत हैन, विशिष्ट व्यक्तिको सङ्गत, उनीहरूसँगको मिटिङलाई लिएर बहुत राम्रो देखिन्छ। भनेको आफूभन्दा ठुला व्यक्तिसँग सङ्गत गर्दा, ठुला व्यक्तिसँग बसेर उठबस गर्दाखेरि हैन तपाईँको काम बन्ने सम्भावना एकदम धेरै बढेर जान्छ। तपाईँको लाभ लिन सक्ने परिस्थिति तपाईँको लागि निर्माण हुनसक्छ हैन। यस हिसाबले पनि राम्रो देखियो। अब लभ रिलेसनमा चाहिँ तपाईँको स्वयं आफ्नो कारणले चाहिँ अलिकति आफ्नो व्यवहारको कारणले, आफ्नो नेचरको कारणले, आफ्नो स्वभावको कारणले, ज्यादा एक्साइटमेन्टका कारणले तपाईँको प्रेम सम्बन्धमा भने धेर थोर समस्या चाहिँ देखिन सक्छ है यो वर्ष। हतारमा कुनै पनि काम नगर्ने, प्याच्च बोली नहाल्ने हैन, प्याच्च जवाब फर्काइ नहाल्ने, आफ्नो बाणीमा कन्ट्रोल राख्ने आदि कार्य चाहिँ तपाईँले गर्नै पर्छ यो वर्ष। यदि मान्नुहुन्छ भने ग्रह गोचरका हिसाबले यस्तो देखाउँछ। तपाईँको कुनै कसैसँग प्रेममा हुनुहुन्न तपाईँ हैन, तपाईँ एकदमै सिङ्गल हुनुहुन्छ, त्यो पनि कोही कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्न भने तपाईँको सेप्टेम्बर पछाडिको समयमा र मे महिना अगाडिको समयमा, यो सेप्टेम्बरदेखि मे बिचको समयमा तपाईँको सम्बन्ध कोही कसैसँग घनिष्ठता बढ्न सक्ने, कोही कसैसँग लभ रिलेसनमा रहन सक्ने सम्भावना देखिन्छ अविवाहित व्यक्तिहरूको हैन, त्यो प्रबल सम्भावनाको योग बनेको देखिन्छ। अब जाँदा जाँदै यो वर्ष राम्रो होस्, यो वर्ष ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस्, वर्ष शुभ बनोस् र आगामी वर्ष राम्रो बनाउनका लागि पनि के गर्ने त भन्नका लागि उपाय के हुन सक्छ त भन्दा तपाईले मिन राशिका जातकले विष्णु सहस्त्र नामको पाठ रेगुलर गर्न सकेको राम्रो हुन्छ। बृहस्पतिको बीज मन्त्र डेली जप्नुहोला। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो गुरुको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै गर्नुहोस्। विष्णु सहस्त्र नामको पाठ तपाईले रेगुलर गर्न सक्नुभयो भने तपाईलाई अवश्य राम्रो हुन्छ, वर्ष सुखद हुन्छ। आफ्नो काम कर्ममा इमान्दारिता निष्ठता लगाइराख्नुहोस् हैन, ओभर थिङ्किङबाट टाढा रहनुहोस्, वर्ष सुखद रहनेछ। सर्वे भवन्तु सुखिनः।